नमस्ते दर्शक साथीहरू, आज पनि भुन्टी सिरियलको रिभ्यू भिडियो हजुरहरू माझ लिएर आएका छौँ। हो साथीहरू, सुकुमायाले त्यस विद्यार्थीले बनाएको भिडियो मोबाइलमा हेरिरहेकी हुन्छन्। त्यति नै बेला ती मास्टरले आफ्नो मोबाइल हराएको थाहा पाउँछन् र यताउता हेर्दै मेरो मोबाइल त्यही खसेको हुनुपर्छ भनेर घटनास्थानमै पुग्छन् र त्यस विद्यार्थीले मलाई यो हालतसम्म पुर्याउने त्यही मास्टर हो दिदी भनेर सुकुमायालाई देखाउँछिन्। सुकुमाया भन्छिन्, तिमी अघिकै हालतमा बसिराख, हामी केही पर गएर लुकेर हेर्छौँ त्यस मास्टरले के गर्ने रहेछ भन्छिन्। त्यस मास्टर त्यहाँ आएर आफ्नो मोबाइल यताउता खोज्न थाल्छ। सुकुमाया र ओखले भने आफ्नो मोबाइलमा भिडियो गर्न थाल्छन्। सुकुमायालाई आफ्नो मोबाइलमा भिडियो गर्न पाउँदा थप प्रमाण मिलिरहेको छ। मास्टर भने त्यहाँ आएर आफ्नो मोबाइल यताउता खोज्न थाल्छन् र मोबाइल भेटेपछि त्यस मास्टर त्यहाँबाट भाग्न खोज्छन्। यति नै बेला ओखले गएर पछाडिबाट त्यस मास्टरलाई दुई हातले टाउकोमा हान्छन् र त्यहीँ ढालिदिन्छन्। फेरि पनि ओखलेले त्यस मास्टरलाई पिट्छन् र त्यस मास्टरलाई समातेर सुकुमाया अनि ओखले साथमा ती विद्यार्थी सहित स्कुलमा पुग्छन् र त्यस स्कुलमा गएर एकजना मास्टरलाई भेटेर कुराकानी गर्छन्। ती दुर्व्यवहार गर्ने प्रिन्सिपलको बारेमा र ती विद्यार्थीको बारेमा सारा कुराहरू सुनाइसकेपछि त्यस मास्टरले पनि हाम्रो हेडमास्टर यस्तो हुनुहुन्छ जस्तो त लाग्दैन मलाई, आजभोलि यस्ता केटीहरूले धनी धनी पुरुषहरूलाई बलात्कारको आरोप लगाउँदै रकम असुल्ने गरेका छन्, यो पनि यस्तै हुन सक्छ, त्यसैले चुपचाप लागेर आफ्नो बाटो लाग्दा ठिक हुन्छ, नत्र मैले पुलिस बोलाउनु पर्ला नि भनेर थर्काउँदै उल्टै त्यही अपराधीलाई साथ दिइरहेका हुन्छन्। हो साथीहरू, अब भने के हुन्छ होला त? सुकुमायाले त्यस अपराधीलाई सजाय दिलाउन सक्छिन् होला त? के होला त? हजुरहरूको मनमा के लागेको छ? यो भने अब आउने एपिसोडमा ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।